आज हामीहरू मानव अस्तित्वलाई नै लगभग समाप्त पार्ने गरी आएका महामारीको चर्चा गर्नेछौँ र यो एपिसोडमा केही भ्रष्ट र नाफाखोर व्यापारीहरूले गर्दा सन् 1720मा प्लेग रोगले कसरी महामारीको रूप लिएको थियो त्यो विषयमा चर्चा गर्नेछौँ। यति बेला संसारले कोरोना भाइरसको प्रकोप देखिरहेको छ। संसारका प्रायःजसो देशमा आर्थिक, सामाजिक, राजनैतिक गतिविधिहरू प्राय शून्य छन्। संसार ठप्प छ र लगातार मानिसहरूको मृत्यु एउटा भाइरसको कारणले भएको छ। मानव अस्तित्वलाई नै धरापमा पार्ने गरी फैलिएको यो भाइरसका कारण अहिलेसम्म करिब 1,30,000 जना मान्छेहरूको मृत्यु भइसकेको छ। यो सङ्ख्या अब कहाँ पुगेर टुङ्गिने हो केही थाहा छैन। के यो पहिलो पटक हो? अवश्य नै होइन। मानव जातिले योभन्दा धेरै ठुला महामारी र रोगको सामना गरेर यहाँसम्म आइपुगेको छ। अचम्मको कुरा के छ भने प्रत्येक 100 वर्षमा मानव इतिहासलाई नै सिद्धाउने गरेर सन् 1720मा प्लेग, 1820मा कलोरा, 1920मा स्पेनिस इन्फ्लुएन्जा र ठ्याक्कै 2020मा विभिन्न भाइरसका कारणले गर्दा ठुला महामारीहरू फैलिएका छन्। के यो संयोग मात्र हो वा प्रकृतिले नै हामीहरूलाई कुनै एउटा सूचना दिन खोजिरहेको छ, वा एक शताब्दीमा यो 20औं नम्बर अभागी नम्बर हो? वेल, त्यो विषयमा एउटा इन्ट्रेस्टिङ बहस चल्न सक्छ, but today we are not here for this. आज हामीहरू 1720, 1820, 1920मा फैलिएका विभिन्न रोगको बारेमा कुरा गर्नेछौँ। आजभन्दा ठ्याक्क 300 वर्ष अगाडि सन् 1720मा प्लेग रोगका कारण फ्रान्समा करिब 1 लाखजना मानिसहरूको मृत्यु भएको थियो। मार्सेल सहरको लगभग 30% पपुलेसनलाई चाहिँ वाइप आउट गरेको थियो यो भाइरसले, जसलाई इतिहासमा the great plague of Marseille भनेर नाम दिएको छ। यो भाइरसले लगभग त्यहाँ 3 वर्षसम्म असर देखाइरह्यो। एर्सेनिया पेस्टिस नामको भाइरसको कारणले हुने यो रोग मार्सेल सहरसम्म the great saint Antoine नामक पानी जहाजबाट उक्त रोग मार्सेल सहरसम्म आएको थियो। झिङ्गा र ससाना किराहरू प्लेग रोगका भाइरसहरू फैलिनका लागि जिम्मेवार थिए। ससाना झिङ्गा र किराहरू एर्सेनिया पेस्टिसका भाइरसहरूलाई बोकेर एक ठाउँबाट अर्को ठाउँमा सजिलै पुर्याउने भएकाले यसको सङ्क्रमण अति छिटो फैलिएको थियो। र यो ग्रेट सेन्ट एन्टोइन नामको जहाज लेबनानको सिडोन भन्ने ठाउँबाट प्रस्थान गरेको थियो। साइप्रस हुँदै फ्रान्ससम्म आइपुग्दा एउटा टर्किस प्यासेन्जरको मृत्यु सबैभन्दा पहिला त्यो रोगको कारणले भएको थियो र जहाजमा टर्किस प्यासेन्जरको मृत्यु भइसकेपछि त्यहाँको माहौल एकदम त्रसित भयो। के कारणले भयो, किन मर्यो, कसरी मर्यो भन्ने विषयमा चाहिँ सोधीखोजी भयो र छिट्टै नै त्यहाँको मान्छेहरूले थाहा पाइसक्यो कि के रोगले मरेको भनेर, प्लेगको कारणले मरेको हो भन्ने कुरा थाहा पाइसके होइन। र भयपूर्ण वातावरणबीच उक्त जहाजलाई लिभोर्नी बन्दरगाहमा उतार्ने प्रयास गरियो, तर त्यहाँको अधिकारीहरूले उक्त जहाजलाई चाहिँ त्यहाँ उतार्न दिएनन्। यदि त्यो जहाज लिभोर्नी बन्दरगाहमा उत्रिएको भए आज इतिहास अर्कै भइसक्ने थियो। र लिभोर्नी बन्दरगाहमा उतार्न नदिएपछि त्यो पानी जहाजलाई मार्सेलो बन्दरगाहमा अवतरित भयो र त्यति बेलासम्म थाहा भइसकेको थियो कि यो जहाजभित्र चाहिँ प्लेग रोग छ भन्ने कुरा थाहा भइसकेको थियो। र रोग नफैलियोस् भन्नको लागि त्यहाँको अधिकारीहरूले उक्त जहाजलाई क्वारेन्टिनमा राखे। सम्पूर्ण यात्रीहरूलाई पनि क्वारेन्टिनमा राखियो र त्यहाँभित्र जति पनि माल सामानहरू थिए, त्यो जहाज the great saint Antoine नामको जहाज एउटा मालवाहक जहाज थियो होइन। र धेरै मान्छे र माल सामान चाहिँ क्वारेन्टिनमा राखियो। र त्यति बेला फ्रान्समा चाहिँ मार्सेलो सहरको व्यापारमा एकाधिकार थियो, मोनोपोली थियो होइन। र त्यहाँको व्यापारीहरू चाहिँ एकदम प्रतिष्ठित धनाढ्य थिए र त्यहाँको व्यापारीहरूलाई चाहिँ चाहिने सिल्क र कटनको कार्गो कन्टेनरहरू पनि उक्त जहाजभित्र थियो। अब पावरफुल व्यापारीहरूले आफ्नो पावरको दुरुपयोग गर्दै क्वारेन्टिनबाट सिल्क र कटनको कन्टेनरहरू बाहिर निकाले। क्वारेन्टिनमा थियो, ननिकाल भनेर चाहिँ त्यहाँको अधिकारीहरूले चाहिँ भनेका थिए, तर उनीहरूले आफ्नो बल जबस्ती उनीहरूले चाहिँ निकाले। त्यति बेलासम्म चाहिँ स्थिति सामान्य नै थियो होइन, जहाँ ठिकै थियो, सहरमा प्रवेश गरेको थिएन रोग, क्वारेन्टिनमा थियो। र सायद त्यो व्यापारीहरूले ननिकालेको भए अवस्था त्यही नै खतम हुन्थ्यो होला, सायद त्यो प्लेगको महामारी फैलिन्थ्यो होला, थिएन होला। तर उनीहरूले कन्टेनर बाहिर ल्याए, मान्छेहरू चाहिँ क्वारेन्टिनमै थिए। त्यसको केही दिनपछि मार्सेलो सहरमा भकाभक मान्छेहरू मर्न थाले, फैलियो त्यो भाइरस। अब यो भाइरस किराहरूले चाहिँ यो भाइरसलाई छिटो फैलाउँछ। एर्सेनिया पेस्टिस नामको भाइरसहरू किरा र झिङ्गाहरूले फैलाउँछ। अनि केही दिनमै हस्पिटल बिरामीहरूले भरिन थाले। आत्तिएका जनताहरू मार्सेलो सहरबाट बाहिर भाग्न थाले। मान्छे पुर्नका लागि धेरै चिहानहरू खनियो, तर ती खाडलहरू पनि भरिएर चाँडै नै लासको थुप्रो बाटोभरि लाग्यो। यतिसम्म कि त्यो महामारी रोक्नको लागि त्यहाँको पार्लियामेन्टले Act of Parliament of AIX ल्याएको थियो, जसअनुसार the death penalty will conduct for any communication between Marcello and the rest of the province. अर्थात् मार्सेलो सहरबाट जति पनि बाहिर मान्छेहरू जान्थे होइन, यदि गएको खण्डमा मृत्युदण्ड दिने एउटा विधेयक पास पनि भएको थियो र मार्सेलो सहर वरपर चाहिँ ढुङ्गाको पर्खाल पनि लगाइएको थियो। तर यद्यपि त्यहाँ त्यति प्रयास गर्दाखेरि पनि करिब करिब 1 लाखजना मान्छेहरू चाहिँ त्यति बेला मरिसकेका थिए। र यो फैलनुको प्रमुख जिम्मेवारी थिए केही अनैतिक, लोभी, छुच्चा व्यापारीहरू, जसले क्वारेन्टिनबाट प्लेगको भाइरसलाई बाहिर निकाले होइन। आफ्नो व्यापार र पैसाको लोभमा उक्त सहरको 30% मानिसको ज्यानमाथि खेलवाड गरे। सन् 1720मा त व्यापारीहरू जिम्मेवार थिए, तर अहिले चाहिँ इटालीमा जुन मानिसहरूको मृत्यु भएको छ त्यसको कारण चाहिँ त्यहाँका मान्छेहरूको ओभर कन्फिडेन्ट र अन्डर एस्टिमेटले गर्दाखेरि चाहिँ लाखौँ इटालियनहरूको चाहिँ ज्यान गयो। भाइरस आउने बेलासम्म उनीहरूले चाहिँ यो भाइरसलाई एकदम कमजोर ठानिरहेका थिए र केही हुन्न, यो सामान्य फ्लू हो, फ्लू त हो नि भन्ने सोचाइले गर्दा यो भाइरस अनि यो भाइरसले गर्ने प्रभावलाई चाहिँ उनीहरूले अन्डर एस्टिमेट गरे र त्यही कारणले गर्दा इटालीमा धेरै मान्छेहरूको मृत्यु भयो। अब प्रश्न उठ्न सक्छ कि के प्लेग यो नम्बर 20 जस्तै, जस्तो 1720 1820मा जस्तै शङ्का गरेर चाहिँ यो ठुलो आघात गरेको पहिलोपल्ट हो त? यसको आन्सर हो बिल्कुल होइन है। योभन्दा अगाडि पनि प्लेगको कारणले गर्दा सन् 1347देखि 1351सम्म संसारभर गरेर करिब 17देखि 200 मिलियन मानिसहरूको मृत्यु भएको थियो, जसलाई चाहिँ ब्ल्याक डेथ नाम दिएको थियो, कालो मृत्यु।